ल यहाँ ट्राईपड चाहिँ मैले पाइसकेँ। हो कस्तो रहेछ घर गएर हेरौँ। Tripod fragile do not A please handle with care लेखेको रहेछ। यहाँ चाहिँ मेरो नाम छ विशाल राई। र म चाहिँ यहाँनिर मम्मीको ट्राईपड कुदिरहेको छु यहाँ बसेर। यहीँ तलबाट आउँछ सिधै अहिले।
ल यति रहेछ।
तर
बस्न।
कता त्यता
ए ल अँध्यारो देखिरहेको रहेछ, डर लाग्यो।
अहिले नजिक आउँदा तपाईँ
नमस्ते गरिस् नेपालको त हो।
अब तपाईँले नमस्ते गर्ने होला, मैले होइन तपाईँको च्यानल हो नि त, तपाईँले नमस्ते भन्नुपर्छ।
नमस्ते सबैजनालाई, ज्ञान थुलुङ दाई युट्युब च्यानलमा स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर आजको भिडियो आमा छोरा लिएर आएको छौँ।
नयाँ भिडियो भन्दा नि आजको भिडियोमा चाहिँ के भन्नु लागेको छु भन्दाखेरि अब हामीले
ल छोराको पाला
चाहिँ नयाँ ट्राईपड मगाएको छौँ कि मोबाइल स्ट्यान्ड, अनि त्यही भएर आज चाहिँ हामी त्यसकै बारेमा देखाउँछौँ। अनि अब त्यो ट्राईपडले यसो भिडियो सिडियो खिचेर पनि देखाउँछौँ। अनि मगाएको थियो अस्ति हामीले 2 दिन जति भयो दराजबाट मगाएको ट्राईपड चाहिँ, अनि आउँछ हामी चाहिँ त्यो पनि तपाईँहरूलाई देखाउँछौँ, कस्तो आउँछ त्यो पनि देखाउँला।
कस्तो आउँछ होइन। अब अनलाइनमा मागेको चिज अब कस्तो हुन्छ, राम्रो फल निक्लिन सक्छ, नराम्रो फल निक्लिन सक्छ, पैसा टिपा मात्रै हुन्छ कि। हेरौँ कस्तो हुँदो रहेछ। पोल्दैको यो भाँचिहाल्यो।
भाँच्यो भने पोलेको चाहिँ यहाँ छ, यस्तो छ, पहिला पनि थियो यस्तो खालको थियो। यो चाहिँ सेल्फी स्टिक जस्तै हो। यसको चाहिँ यस्तो तिनवटा खुट्टा थियो, एउटा खुट्टा चाहिँ हाम्रो बाबाले भिडियो बनाउनु लाग्दाखेरि नजानेर यसरी बेसरी थिच्नु भएछ, अनि एउटा खुट्टा चाहिँ भाँचेको यसको। अनि यो पनि त्यस्तै 1200 हो कि 1300 त्यस्तैमा लिएर आएको हो। अनि अहिले पनि लगभग त्यस्तै हो, 1300 नै पऱ्यो त्यसको पनि। अनि त्यो चाहिँ अलि योभन्दा अलि अर्कै खालको छ, कस्तो खालको छ त्यो चाहिँ अहिले हामी भिडियोमै देखाउँछौँ तपाईँहरूलाई आइसकेपछि। अहिले अघि फोन गरेको थियो मलाई आउँछ भनेर, त्यही हुनेछ आजको हाम्रो भिडियो चाहिँ। अनि म मम्मीले त्यो ट्राईपड पनि चलाउनु सिकाउँछु, मम्मीले जान्नुहुन्न नि त, जान्नु त मैले पनि जान्दिनँ, त्यही पनि म ल अब यसो यताउता हेर्नु भए पनि सिकिहाल्छु। अनि मैले म त्यो पनि सिकाउने भनेको छु। हुन त यसले पनि काम चाहिँ गरिरहेछ। अब यो यही अब यसरी सेल्फी स्टिक बनाउनु चाहिँ हुन्छ यो, यसरी टेक्नु चाहिँ टेक्दैन भुइँमा, यसरी अब यो बस्दैन नि त्यसरी, यस्तो भयो ढलिहाल्छ। त्यही हो आजको हाम्रो भिडियो चाहिँ। अब यही हो आजको कन्टेन्ट, हाम्रो केही पनि छैन, त्यही गाउँतिरकै यसो भिडियो सिडियो खिच्ने हो। अब मम्मीले रहर गर्नु भएको भएर मम्मीको लागि च्यानल चाहिँ खोलिदिएको। अब भ्युज पनि खासै आउँदैन अहिले चाहिँ,
भ्युसहरूले चाहिँ नपत्याएर चाक देखाएर, चाक देखाएको त हो,
अब भ्युज आउँदैन हाम्रो, त्यही भएर।
नपत्याएर चाक देखाएकै भन्नुपर्छ क्या त्यसलाई।
अनि त्यही हो, ठिकै छ। अब भ्युज नआए पनि केही छैन, भ्युज चाहिँ
नाङ्गै होइन, नाङ्गै पारेर नदेखायो भने तर मेरो भिडियो नहेरेको चाहिँ चाक देखाएको कि नदेखाओस्। मेरो अब के भने मेरो त एउटा रहर हो, एउटा सोख हो, होस् कि नहोस्। म तैपनि भ्युवर्सहरूले चाक देखायो भन्दैमा म फेरि हच्किने होइन। जुन म अगाडि नै बढ्ने के, म त अगाडि नै बढ्ने हो, बनाउने नै हो। हेरौँ कि नहेरौँ, नहेर्नेले नहेरे पनि हेर्नेले हेरिहाल्ला नि।
त्यही हो। अब
नहेरेको पनि होइन, हेरेको थियो कि सुरु सुरुमा हेरेको थियो, अलिक मलाई हौसला नै बढेको थियो। लास्टमा चाहिँ आएर कन्न फर्काइदियो, चाक देखाइदियो भन्नु पर्ला।
त्यस्तै हो, अब गाह्रो हुन्छ नि अब मान्छेले, अब मान्छेको हेरेर युट्युबमा अब के अरे भ्युज धेरै आउँछ पैसा आउँछ भनेर त्यो भनेर चाहिँ सजिलो हुँदैन नि त। अब होइन आफूले मिहिनेत गरेको अनुसार पैसा त आइ नै हाल्छ, तर मिहिनेत पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। अब मान्छेलाई हेर्ने भ्युवर्सहरूलाई पनि कस्तो भिडियो चाहिँ मनपर्छ हामीले पनि त्यो अनुसारको दिन सक्नुपर्छ नि त।
यस्ता अब हाम्रो भिडियो त्यस्तै हुन्छ त, के गर्नु त। अब बारीको काम गर्ने, भात पकाउने, खाने त्यही नै हो। अरू कामको भिडियो किन अब हामी पत्रकार पनि होइन, अब टाढा टाढाको खबर ल्याउनु पनि सक्दैन, राम्रो राम्रो चिज घुमेर देखाउनु पनि सक्दैन। अब घुम्नु जाउँ भने मैले अस्ति नै भनिहालेँ, त्यही हो। अब घर गरित्तै हुन्छ।
तपाईँको हड्डीहरू पनि।
अब भएको हड्डी के हुन्छ त, मेरो त शङ्ख बजाएर त कम बज्छ मेरो, यत्रो लामो छ।
मम्मी चाहिँ
शङ्ख चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला, एकदम बन्ने छ है फेरि।
एकछिन पख्नु, हामी हेटौँडा आएको लगभग कति 14-15 वर्ष भयो नि
15-16 वर्ष बढी भइसक्यो नि।
भएको थियो। हाम्रो मम्मी चाहिँ पहिला यस्तो दुब्लो हुनुहुन्थेन, केही छैन दुब्लो भएर पनि खासै केही फरक चाहिँ पर्ने होइन।
यहाँ
अब मोटो हुने मान्छेहरूलाई पनि कति गाह्रो हुन्छ आफ्नो शरीरले गर्दा। तर भन्न खोजेको चाहिँ
हेटौँडाको पोस्ट घामको भिटामिन लागेर हो क्या खासमा म दुब्लो भएको चाहिँ।
यहाँ आउने सालमा चाहिँ हाम्रो मम्मी चाहिँ एकैचोटि 7 किलो लगभग घट्नु भएको। त्यसपछि चाहिँ कहिले पनि अब फिर्नु भएन भनौँ न शरीर कहिले पनि।
अब हामी होइन हिउँ पर्ने ठाउँमा बसेको मान्छे, गोदरी ललितपुरको गोदरीमा बसेको हो। त्यहाँबाट आएर चाहिँ 7 केजी घटेपछि म कहिले पो उभो पनि लागेन, केही पनि भएन। त्यहाँबाट झन् घट्ने झन् घट्ने, अब घाममा काम गर्नुपर्ने, घामले होइन त्यो टिभीतिर घामले माथिबाट टुइक्क गरे त्यो के गरे होला जस्तो लाग्यो। अहिले चाहिँ हो कि जस्तो लाग्छ कि मलाई पनि त्यो। अब घामले त अनुहारमा याद अब टुइक टुइक गर्दै कि अनि त्यत्तिकै झुट्टो होला जस्तो लागेको थियो होइन।
त्यो विज्ञापनमा एउटा पाइप लगाएर तानिरहन्छ होइन,
अहिले चाहिँ सम्झिँदाखेरि त्यो सम्झिँदा हो नै रहेछ जस्तो लाग्छ कि मलाई पनि।
त्यो चाहिँ केमा भन्दा पहिला एउटा रियो जस्तै यस्तै ड्रिङ्कको विज्ञापन आउँथ्यो टिभीमा, त्यसमा चाहिँ एउटा बच्चा स्कुल गइरहेको हुन्छ नि, पुरा घामले चाहिँ पुरा त्यसको शक्ति ताने हो कि त्यस्तो देखायो भने त्यो जुस खायो भने चाहिँ शक्ति आउँछ भनेर त्यो विज्ञापन चाहिँ त्यसरी देखाएको।
त्यहाँदेखि घामले तानेको थियो कि,
त्यसकै कुरा गर्नुभएको मम्मीले चाहिँ।
अनि घामले त त्यसरी तान्दैन रहेछ त क्या त। अब धेरै गर्मीमा काम गरेर त मुटु चलेर ब्ल्याक ब्ल्याक भएर म त ढल्लै लाग्छ त। दुईचोटि भइसक्यो मेरो मुटु चलेको।
ल अब त्यही हो, अहिले ट्राईपड आउँछ, आएपछि हामी तपाईँहरूलाई देखाउँछौँ कसरी चलाउने मम्मीलाई भनेर। त्यो देखाएको पनि सिकाएको पनि म भिडियो देखाउँछु तपाईँहरूलाई।
ल आजको हाम्रो भिडियो त्यही नै हो, कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोला सबैजनाले होइन। सबैजनाले हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। कन्न देखायो चाक देखायो भन्दैमा मैले जिस्केर मात्रै भनेको होइन, हेर्नुहुन्छ भन्ने आशा छ, साथ दिनुहुन्छ सपोर्ट दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। धेरै धेरै आशा गर्दछु।
त्यो डालो हो है,
डालो नहाल्ने के भयो खै, घाउ पऱ्यो एकैचोटि चार्दिनँ, घरिघरि मलाई चार्दिनु नि, साह्रै झार्ने।
सिलाम काट्दै हुनुहुन्छ है मम्मीले चाहिँ। सेतो सिलाम होइन त्यो,
ओहो
क्या मजाले हावा चलिरहेछ आज चाहिँ।
एउटा मरेको छ, ओहो झरिहाल्यो
सिलामको एउटा के उखान छ नि, त्यो भुइँमा झऱ्यो भने पनि भुइँमा नझरिकन खानुपर्छ भनेर भन्छ नि त,
खै के छ
तपाईँले भन्नुभएको थियो त।
बिर्स्यो मैले अब खान्छु खाना होइन खाएको थिएँ। ए गाई हो कि के भयो खै, ट्याक ट्याक मरौलीले हानेको रे, सिलाम भएको रे भनेर सुनेको थियो।
गाईलाई चाहिँ मुरैले के कृष्णले हानेको होइन, अनि सिलाम बनेको,
नझारिकन खाएँ भनेको थियो रे। अनि खै के हुँदो रहेछ भनेर झारेर हेरेको कि, झारेर हेरेको रे गाई भएको रे,
सिलाम भएको होला नि।
ए सिलाम भएको रे होइन, गाई भएको रे होइन। अनि मरौलीले ट्याक ट्याक बजाएको रे, हानेको रे, सबै सिलाम भएको रे।
यहाँ इस्कुस पनि हाम्रो चाहिँ यसपालिदेखि यसरी फल्न थालेको छ। यहाँ छ एउटा, एउटा यहाँ पनि रहेछ। मम्मीले 3-4 चोटि रोप्नु भएको, अनि 1000 चोटिभन्दा बढी रोप्नु भयो अरे।
हजार चोटि दुई रोटी छ,
धेरैचोटि रोपिसकेको थियो, त्यही पनि फल्न चाहिँ फल्ने, तर मरिहाल्ने गर्मीले गर्दा भएको थियो। यसपालि चाहिँ फल्यो पनि भयो पनि, बोट पनि यहाँ पनि छ सानो चिचिला एउटा टन्नै फलेको छ फल्न चाहिँ।
पहिला पहिला हुँदा नभएको
ऊ मासतिर बाँसको टुप्पोतिर पनि छिपिरहेको छ, अब भेट्दैन त्यताको।
ए छा हल्लाउनु पर्छ त्यो छोटेको छ काममै अप्ठ्यारो भयो कि
सिलमको घारीभित्र हराउनु भयो मम्मी चाहिँ।
मजाले काँचै फुल्छ होला सिलाम यो झारिरहेको छु।
यहाँ हेर्नु मैले के भेटाएँ,
खै
तपाईँको मोबाइल। यो चाहिँ हाम्रो मम्मीको पहिलाको मोबाइल हो,
कसरी आएको त मोबाइल?
नोकिया C3 हो के भन्ने स्लाइडवाला मोबाइल थियो। यो मोबाइल चाहिँ हामीले खुब गेम खेल्थ्यौँ यसमा। राति राति मम्मी सुतेको बेलामा पनि दाजुभाइ उठ्ने, अनि त्यसपछि रातभरि गेम खेल्थ्यौँ। मोबाइल चाहिँ यहाँनिर रहेछ अहिले।
के भयो? अथवा केले फुक्यो?
यति हो यहाँबाट।
यो काट्नु पऱ्यो नि यो बाटो त यसो खुट्टा खुलाएर आउँछ क्या यो त।
अघि सुरुमा झर्दाखेरि कालै देखिरहेको थियो त, नदेख्नु भयो तपाईँले? किन राम्रो हुँदैन कालो सिलाम?
ए फाल्दै पो हो। राम्रो यहाँभित्र साफ फुल चाहिँ क्यारेक क्यारेक हुन्छ। कसरी उम्रेको त यहाँनिर कालो सिला?
खोर्सानी पनि धेरै फलेर होला यो बोटै ढलिरहेछ। मम्मीले चाहिँ अब कालो सिलाम रहेछ अनि काटेरै ठाङ्रा लगाइदिनु भइरहेछ खोर्सानीलाई। खोर्सानी चाहिँ फल्दैछ अझै पनि, 3-4 लट पो टिपिसक्यो भने चाहिँ खोर्सानी यहाँबाट पातभन्दा धेरै कालै भइरहेछ। कुन बस्नु त सेतो हो भने
कुन कालो कुन
हेरौँ न पहिला गएर हेरौँ, अब सेतो रहेछ भने त्यो पनि, कालो रहेछ भने छोडिदिनुहोस्।
खाना हुन्छ।
त्यो त फेरि उम्रिहाल्छ नि।
तल कसरी आएछ के
कालो परेछ, कालो हो भन्नु त
कालो
कालो परेछ, कालो सेतो होइन रहेछ।
कालो कालो हरिमुस्ले कालो हरिमुस्ले कालो। हाम्रो भाषाबाट घिकपु भन्थ्यो, घिकपु रहेछ।
ल घिक्पु सिलाम
छ्या यस्तो जारा छि कसरी आउँछ हौ कालो पनि। उताको कस्तो छ, यताको कालो परेछ, सेतो हो कि भनेको थिएँ, बिरुवा लगाएको छ। यहाँ पनि कालो निस्किहाल्यो। कुन चाहिँ हो एक डाला काटिरहेको।
पनि हामीले काटेर ल्याएको थियौँ यहाँनिर। अब यो चाहिँ सेतो रहेछ अरे।
यो सेतो छ कि यहाँ कालो कुन कुन छ हेर्नु पऱ्यो। त्यहाँबाट कालो निस्केछ कि सेतो नै हो।
हामी चाहिँ अब ऊ त्यहाँ पर
यो कालो छ है,
त्यो पनि हो सिलामको बोट, त्यहाँ पनि जान्छौँ काट्नलाई।
त्यो रहेछ कि यो चाहिँ सेतो रहेछ फेरि। कहाँ कहाँ कालो निस्केछ कि कालो कालो कलकत्तेका हिरो किसी। यो पनि कालै परेछ नि। त्यसै बिरुवा हेर्दा सबै कालो हो।
कालै हो र भने ए कालै रहेछ यो पनि।
त्यसको बाउको नभएको
त्यसरी यहाँभित्र हेर्दाखेरि देख्दो रहेछ है, यहाँभित्र त्यहाँदेखि देखाएको छैन क्यामेरामा, तर यहाँभित्र हेर्नु कालो कालो देख्दो रहेछ। मम्मीले चाहिँ युरिया मल हालिहाली बनाएको, मलाई धोका दियो भन्ने हुनुहुन्छ। यो चाहिँ सेतो खालको रहेछ है, भित्र हेर्नु सक्नुहुन्छ सेतो सेतो छ नि त, त्यो सेतो खालको सिलाम रहेछ। यो दुईवटा बोट चाहिँ सेतो खालको रहेछ। उहाँ तल चाहिँ ऊ त्यहाँनिर चाहिँ हामीले घुङ्गी पनि राखेका छौँ, पालेका छौँ भनौँ न। घुङ्गी पनि एक दिन निकाल्नुपर्छ, तपाईँहरूलाई देखाउनेछु हामी निकालेर खाएको पनि। यहाँ र यहाँनिर छ, पहिला चाहिँ यहाँ तल थियो सबै, अनि त्यो भल बस्दाखेरि बगाएछ र अनि सबै माथि सारेको।
माथि अर्को त्यो प्लास्टिक लिएर जा, प्लास्टिक भएन बोरा भयो नि। त्यो पनि हाल्दैछ। त्यसमा थियो कोदो जस्तै हो ल सिलाम त यहाँ छुटिरहोस्।
ल कालो सिलाम, सेतो होला भने कालो निस्केछ। ल हाम्रो ट्राईपड चाहिँ आइसक्यो अरे। यहाँ मम्मीले चाहिँ पैसा ठिक पार्दै हुनुहुन्छ ट्राईपडको लागि।
त कस्ता हो
1318 हो कि कति रुपियाँ छ, मम्मीले चाहिँ पैसा ठिक पार्दै हुनुहुन्छ।
11 12 13 1400 छ। ल
1400मा अब कति फिर्ता आउँछ म त्यो लिएर आउँछु।
कि 50 रुपियाँ लाने।
ल म चाहिँ यहाँनिर आएर बस्छु, सायद यहीँनिर भनेको छु मैले, यहाँ आइपुग्छ होला, यहाँबाट आउँछ। ल यहाँनिर चाहिँ मेरो सामान चाहिँ आइसक्यो, मैले देखाउन पाइनँ, अलिकति टाइमै मिलेन भिडियो बनाउने। अनि अब यसलाई चाहिँ म घर गएर खोलेर देखाउँछु तपाईँहरूलाई अब कस्तो रहेछ, घर गएर हेरौँ। ट्राईपड fragile do not A please handle with care लेखेको रहेछ। यहाँ चाहिँ मेरो नाम छ विशाल राई।
मम्मी आउनु यहाँ हेर्न। ल यही हो है सामान चाहिँ मैले घर ल्याइसकेँ। अब कस्तो रहेछ यसलाई खोलेर हेरौँ। ल यहाँ मम्मीले खोल्नु हुँदैछ, खास मम्मीकै लागि भनेर ल्याइदियो हो नि त। मम्मीले चाहिँ यसको अनबक्सिङ गर्दै हुनुहुन्छ नयाँ ट्राइपडको।
कैँची चाहिने रहेछ, कहाँदेखि बाँडेर मरेछ।
तान तान तान
ओ बै कस्तो बोल्यो, कैँची चाहिने रहेछ। बजा चट्नु हुने तान्दाखेरि कहाँ हुने बेकार यो कार्टुनै कार्टुन मात्रै
त्यो निकाल्नु न बक्सा पुरै सट्टै तानेर।
फोहोर माथि ल्याइदिएको कि।
ल यता देखाउनु त। ल
ल ए
ल मम्मीको नयाँ ट्राईपड है।
नयाँ ट्रान्सफर हो कि पैसा मात्रै खाइफर हो थाहा होइन। एकचोटि मेसिन किने 1000 रुपियाँ 4-5 महिना लाजा
ल ल अनबक्सिङ हुँदैछ। ल सामान के झऱ्यो त्यहाँनिर?
के कसो खै
कस्तो महसुस भइरहेछ त तपाईँलाई नयाँ ट्राईपड खोल्दाखेरि?
कस्तो हुनुहुन्छ, पैसा खाइ जस्तो लाग्छ मलाई।
के को पैसा खाने सामान पनि आइरहेछ त अनि, त्यत्तिकै पैसा मात्र लग्यो र।
अब कति खप्ने हो।
ल यस्तो छ है।
ल यस्तो छ है त। के गर्ने यहाँ ल ल यति नै रहेछ।
तर
ठ्याक्कै ल
होइन यो यताउता गर्नलाई चाहिँ
हुँदैन यो।
त्यसरी होइन, यसलाई लुज गर्नु त, यसलाई चाहिँ घुमाउनु त, त्यो त होइन, यता यता मपट्टि चाहिँ हो त्यो गऱ्यो भने चाहिँ यो लुलो हुन्छ क्या यसरी। यो पनि घुमाउनु मिल्यो नि त।
म बनाएको पनि बनाउने भिडियो त्यस्तै खानेकुराकै बनाउने। अब कसरी खानेकुराको पनि धेरै चलाएको थियो भिडियो।
यस्तो खालको रहेछ है ट्राईपड चाहिँ, ठिकै छ।
सबै घुम्नु पर्ने के यो आउँदा जाँदैन रहेछ।
अब पैसाको अनुसारले अब 1320 रुपियाँ पऱ्यो हो। अनि यत्तिको हाइट हुँदो रहेछ, ठिक छ। हाम्रो पहिलाको ट्राईपडभन्दा चाहिँ राम्रै लाग्यो मलाई।
यो लुज भयो क्या यो
अब पैसाको अनुसारले बिल्ड क्वालिटी पनि ठिकै छ यसको चाहिँ। के त्यो घुमाउनु मिल्छ, त्यो टाइट र लुज गर्नु मिल्छ त्यो।
यो त खनाना घुम्छ क्या।
मम्मीले चाहिँ यहाँ सिक्दै हुनुहुन्छ।
हाम्रो क्यामेरा छैन पो, आफ्नो मोबाइलबाटै गर्ने भिडियो पनि अब हो।
यहाँ चाहिँ म मम्मीलाई यसो सिकाउँदैछु।
यो चाहिँ यसो गर्नु मिल्दैन, खै त
हो यो चाहिँ यो साह्रो यसले गर्दाखेरि हो कि यो लुज हल्का लुज गऱ्यो भने तपाईँले धेरै टाइट गर्नु, यो लुज गऱ्यो भने यो अब लुज हुन्छ है, यस्तो भयो यो होइन।
साह्रो छ त यो त। खै
अब तपाईँलाई धेरै नै लुज लाग्यो भने चाहिँ कहिले काहीँ मोबाइल यस्तो गर्दा झर्न सक्छ नि तल, अनि टिक्क टाइट यसरी गर्ने, अनि झर्दैन मोबाइल यस्तो भयो होइन। अनि अब यो क्यामेरा घुमाउनु मलाई होइन, यहाँ समात्ने, समात्ने कुरा यहाँ छ, यहाँ समात्ने यसो घुमाउने, यो घुमाएर क्यामेरा अब यताउता हुन्छ। यसरी भिडियो खिचिरहेको छु मैले, यसो गर्ने, यसले खिचेर हाइट बढाउनु त अघि जसरी मैले भने जसरी ल माथि गर्नु, यसरी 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 अझै हो यसरी गरेँ।
सब घुमाएको अघि है, यसरी
अब यो घुमाउनु यसरी यसरी
साह्रो भइरहेछ।
त्यसरी होइन के
यसको यता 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 गर्नु, त्यो त्यस्तो नगर्ने, भाँचिन्छ यहीँ थिचेर यसरी गर्नु, यसरी गर्नु, यसरी
यो त के हो दबाईको मिसिन जस्तै यो डल्लो घुम्दो यो अलिक माथि उठाउनु मिल्दैन
यहाँसम्म मात्रै, यहाँसम्म मिल्दैन चाहिँ त्यति नै हो। त्यो गऱ्यो भने के हुन्छ, यो क्यामेरा माथि हुँदो रहेछ, तर धेरै माथि नगर्नु, योभन्दा कति अग्लो चाहियो त, अब मान्छे जतिको अग्लो भइहाल्छ नि।
यो अब छ्याल्याङ छ्याल्याङ योभन्दा अग्लो त हुँदैन
हो यति हो, अब यहाँ अग्लो हुँदैन।
मलाई थाहै छैन,
अब त्यसरी
बिर्सिहाल्छु
ल मम्मीले चाहिँ यहाँनिर सिक्दै हुनुहुन्छ।
ल।
ल हो त्यो तल राख्ने त्यसरी। अब क्यामेरा घुमाएर देखाउनु त ल।
ल घुमाएँ त। ल मास्टर पनि आउँछ मलाई सिकाउने।
मास्टर चाहिँ भन्न मिल्दैन, म पनि यसो हेरेर सिकिरहेको छु।
मलाई चिसो लागेर खोकी लागिरहेछ, थुप्रै दिन भइसक्यो धान काट्ने बेलादेखि।
यसो गर्ने अनि यसरी यसको हल्का हाइट चाहिँ यहाँनिर यतिको राखेपछि
ल पोहोरको भन्दा चाहिँ ठिकै छ। पोहोर कतिमा किने हो तिमीहरूले रे? कतिमा किने?
1300मा। ल यसको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँनिर यसरी घुमाउने हुँदो रहेछ। यो घुमायो भने चाहिँ यसको चाहिँ हाइट पनि यसरी निस्किँदो रहेछ। यो कुरा चाहिँ मलाई पनि ठिकै लाग्यो। 1300मा अब यतिको अब यिनीहरू चाहिँ प्लास्टिकै हो यो सबै, यो यिनीहरूभित्रको चाहिँ अब एल्युमिनियमको होला सायद यो चाहिँ। यस्तो हुँदो चाहिँ यहाँ चाहिँ हाइट बढाउने अनि यसरी चाहिँ हाइट घटाउने यस्तो खालको रहेछ। ठिक छ, अब यो हामीलाई त्यस्तो हेभी युज गर्ने होइन, अब मोबाइलको लागि हो, मोबाइललाई ठिकै हुन्छ, ठिकै लाग्यो मलाई चाहिँ। यसरी यो समातेर यसरी क्यामेरा घुमाउनु भइहाल्यो। यसरी यति भयो भने अब मम्मीले मजाले भ्लग गर्न सक्नुहुन्छ नि त एक्लै काम गर्दाखेरि पनि, अब नत्र त एक्लै काम गर्दाखेरि गाह्रो हुन्छ। मलाई त यो ठिक लाग्यो। अब मम्मीले चलाउनु सिक्दै हुनुहुन्छ, मम्मीले चाहिँ सिक्दै हुनुहुन्छ है, सबैतिरको खोलेर गर्नु।
फेरि अझै पनि खोजेर खै त यो अब भएपछि गरे फ्या हुने रहेछ समाते हिँड्दाखेरि यो ट्याक्क यहाँ बाँध्न पर्छ हुन्छ।
के रबर सबरले बाँधेर राख्दा हुन्छ,
यो त खै डिडिङ डिडिङहरूले नै पाउँदो रहेछ।
त्यो त्यस्तै हो त्यो। त्यो चाहिँ किन यस्तो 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 किन यस्तो यस्तो भयो भन्दाखेरि कुनै ठाउँमा यस्तो हुन्छ नि त, अब कुनै ठाउँमा यस्तो भिरालो ठाउँ हुन्छ, भिरालो ठाउँ पऱ्यो भने यस्तो भयो भने ट्याक्क मिल्यो नि त्यो लेभल होइन त। त्यही भएर क्या अब यस्तो यस्तो छ नि त,
अब यो लुज भयो भने यसरी समातेर हिँड्दाखेरि यो ब्ल्याक त झरिहाल्छ। यो
एउटा केही बाँध्ने कुरा चाहिन्छ त्यसको लागि चाहिँ।
धेरै टाढा गएर झोलाले त बोकेको भएको छ र यो त